नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रचार। नीट परीक्षामा विद्यार्थीको विरोध प्रदर्शनका क्रममा भएको कथित पुलिस कार्यवाही लगायत धेरै मुद्दाहरूमा गतिरोध कारण आज लोकसभा दिनभरिका लागि स्थगित गरिएको छ। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी र युवा मामला तथा खेलकुद मन्त्री डाक्टर मनसुख मण्डवियाले ग्लासगो राष्ट्रमण्डल खेलमा भारतीय टोलीको उत्कृष्ट प्रदर्शनको लागि बधाई दिनुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले सशस्त्र बल मुख्यालय AFHQ सेवाहरू रक्षा मन्त्रालयको संस्थागत धरोहर हुने बताउनु भएको छ। विधानसभाका 30 जुलाईमा सम्पन्न भएको उपचुनावको लागि मतगणना जारी छ अनि मौसम विभागले अरुणाचल प्रदेश, उपहिमालय, पश्चिम बंगालको उपहिमालय क्षेत्र र सिक्किममा आज भारीदेखि अधिक भारी वर्षाको लागि अरेन्ज अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। नीट परीक्षालाई लिएर विद्यार्थीको विरोध प्रदर्शनका क्रममा भएको कथित पुलिस कार्यवाही लगायत धेरै मुद्दाहरूमा गतिरोधका कारण आज संसदका दुई सदनको कार्यवाही बाधित भयो। विपक्षी दलको हल्लाका कारण राज्यसभा दिउँसोका लागि स्थगित गरियो भने सदनको कार्यवाही बिहान 11 बजे शुरू हुँदा मन्त्रीहरूले आफ्ना दस्तावेज पटलमा राखे। सभापति सीपी राधाकृष्णनले ग्लासगोमा सम्पन्न भएको राष्ट्रमण्डल खेलहरूमा भारतको उत्कृष्ट प्रदर्शनको लागि बधाई दिनुभयो। उहाँले भन्नुभयो, भारतीय दलहरूले यी खेलहरूमा 39 पदक जितेर पदक तालिकामा चौथो स्थान हासिल गर्यो। श्री राधाकृष्णनले भन्नुभयो, भारतीय पारा एथलीट्सहरूले आफ्नो 3 स्वर्ण, 2 रजत र 2 कांस्य सहित 7 पदक जितेर राष्ट्रमण्डल पारा खेलहरूमा अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन हासिल गरेर इतिहास रचेका छन्। उहाँले भन्नुभयो, यो महान उपलब्धिले देशलाई अपार गौरव र सम्मान दिएको छ। श्री राधाकृष्णनले यो भारतीय खेलाड़ीहरूको बढ्दो उत्कृष्टताको प्रमाण भएको बताउनुभयो। त्यसपछि श्री राधाकृष्णनले शून्यकाल शुरू गर्नुभयो र कैयौं सदस्यहरूले धेरै महत्वपूर्ण मुद्दाहरू उठाए। यद्यपि विपक्षी सदस्यहरूले विभिन्न मुद्दाहरूमा नाराबाजी गर्न थाले र होहल्ला जारी रहँदा सभापतिले दिउँसो 2 बजेसम्मका लागि सदन स्थगित गर्नुभयो। यस लोकसभाको कार्यवाही बारम्बार अवरुद्ध भयो। विपक्षीको होहल्लाका कारण पहिले दिउँसो 12 बजेसम्म र त्यसपछि 2 बजेसम्म अनि आज दिनभरिका लागि स्थगित गरियो। यसअघि अध्यक्ष ओम बिरलाले आज बिहान 11 बजे लोकसभाको कार्यवाही शुरू हुँदा ग्लासगो राष्ट्रमण्डल खेल उत्कृष्ट प्रदर्शन गरेका भारतीय खेलाड़ीहरूको प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, यो उल्लेखनीय प्रदर्शनले देशभरिका लाखौं युवा र एथलीट्सहरूलाई प्रेरणा दिनेछ। लोकसभा अध्यक्षले अर्को राष्ट्रमण्डल खेल वर्ष 2030मा गुजरातको अहमदाबादमा आयोजना हुने बताउनुभयो। उहाँले भन्नुभयो, हिजोको समापन समारोहपछि यही खेलहरूको अर्को संस्करणको कमान आधिकारिक रूपमा भारतलाई गरिएको छ। यसपछि श्री बिरलाले प्रश्नकाल शुरू गर्ने प्रयास गर्नुभयो, तर विपक्षी सदस्यहरूले विद्यार्थीहरूको विरोधको क्रममा कथित पुलिस कारवाहीको मुद्दा उठाए। लोकसभा अध्यक्षले केही विपक्षी सदस्यले जानीबुझी अवरोध पुर्याएकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले सबै सदस्यहरूलाई आफ्नो सीटमा फर्कन र सदनको कार्यवाही जारी राख्न आग्रह गर्नुभयो।
विपक्ष से कई सदस्यों ने अपोज करने का नोटिस दिया है। अभी मैं उनके नाम भी पढ़ा हूं। आप उनको मौका देंगे नहीं देंगे? आप सोचिएगा, इस तरह ये प्लेकार्ड लेके आना, पहली बार कई बार बोल चुके हैं, it is against the norms of the parliament, you can not this. अगर आप इसी तरह चलते हैं तो कैसे आगे चलेगा?
केन्द्रीय मन्त्री सञ्जय सेठ र एक सांसदले झारखण्ड लोकसेवा आयोगको परीक्षा भर्ती प्रक्रियामा गम्भीर अनियमितता भएको आरोप लगाएका छन्। उनीहरूले योग्य उम्मेद्वारहरूलाई छनौटबाट वञ्चित गरेको दावी गरेका छन् भने उल्लेखनीय रूपमा कम अङ्क प्राप्त भएका उम्मेद्वारलाई छनौट गरिएको दावी गरेका छन्। आकाशवाणी समाचारसँग कुरा गर्नुहुँदै श्री सञ्जय सेठले झारखण्ड सरकारको आलोचना गर्नुभयो। जारी आन्दोलनको बावजुद पनि राज्य सरकारको कुनै पनि प्रतिनिधिले प्रदर्शनकारी विद्यार्थीहरूलाई नभेटेको उल्लेख गर्नुभयो। यसैबीच झारखण्डका भाजपा सांसद सञ्जय जयसवालले संसद परिसरभित्र स्वतन्त्र सांसद पप्पू यादवमाथि विशेषाधिकार हनन गरेको आरोप लगाउनुहुँदै लोकसभा विशेषाधिकार समितिलाई सूचना बुझाउनु भएको छ।
राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रमण्डल खेलकुदमा देशका खेलाड़ीहरूको उत्कृष्ट प्रदर्शनको प्रशंसा गर्नुभएको छ र 13 स्वर्ण पदक मध्ये 8 स्वर्ण पदक जितेकोमा खुसी व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल पोस्टमा राष्ट्रपतिले सबै 39 पदक विजेताहरू र खेलकुदमा योगदान गर्ने टोलीका प्रत्येक सदस्यलाई शुभकामना व्यक्त गर्नुभएको छ। यसका साथै राष्ट्रपति मुर्मुले भविष्यका अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा देशका खेलाड़ीहरूले राष्ट्रको लागि अझ ठूलो गौरव ल्याउने विश्वास व्यक्त गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। प्रधानमन्त्री नरेन्द्र मोदीले ग्लासगो राष्ट्रमण्डल खेलमा भारतीय टोलीको उत्कृष्ट प्रदर्शनको लागि बधाई दिनुभएको छ। सामाजिक सञ्जालमा श्री मोदीले भारतीय टोलीको प्रदर्शनमा गर्व व्यक्त गर्नुभएको छ र 13 स्वर्ण पदक सहित भने 39 पदक जितेकोमा खुसी व्यक्त गर्नुभएको छ। उहाँले सबै पदक विजेताहरूलाई उनीहरूको उल्लेखनीय उपलब्धिमा बधाई दिनुभयो। प्रधानमन्त्रीले प्रतियोगिताको क्रममा भारतका प्रतिभाशाली खेलाड़ीहरूले असाधारण सिप, दृढ संकल्प र समर्पण प्रदर्शन गरेको बताउनुभयो। युवा मामिला तथा खेलकुद मन्त्री डाक्टर मनसुख माण्डवियाले ग्लासगो राष्ट्रमण्डल खेलमा चौथो स्थान हासिल गरेकोमा भारतीय टोली प्रशंसा गर्नुभएको छ। भारतले यी खेलहरूमा 39 पदक जितेको छ, जुन अघिल्लो संस्करणमा प्राप्त 30 पदकको तुलनामा बढी हो। सामाजिक सञ्जालमा डाक्टर माण्डवियाले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतीय खेलकुद विभागको प्रगति स्पष्ट रूपमा देखिएको बताउनुभयो। उहाँले राष्ट्रिय झण्डा तिरंगाको सम्मान कायम राख्न आफ्नो सर्वोत्तम योगदान दिने प्रत्येक खेलाड़ी, प्रशिक्षक र सहयोगी कर्मचारी सदस्यप्रति गर्व व्यक्त गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले आज भन्नुभयो, सशस्त्र बल एएफएचक्यू सेवाहरू रक्षा मन्त्रालयको संस्थागत धरोहर हुन्। नयाँ दिल्लीमा एएफएचक्यू नागरिक सेवा दिवसमा बोल्नुहुँदै श्री सिंहले भन्नुभयो, एएफएचक्यू क्याडर एक संस्था हो जसले रक्षा मन्त्रालयलाई निरन्तर डोमेन विशेषज्ञता र नीतिगत स्थिरता प्रदान गर्दछ। रक्षा मन्त्रीले भन्नुभयो, एएफएचक्यूले नागरिक सैन्य तालमेललाई सुदृढ पार्न महत्वपूर्ण पुलको भूमिका पनि खेल्छ। केन्द्रीय मन्त्रीले एएफएचक्यू क्याडरलाई आफ्नो भूमिकादेखि अझ अघि बढेर काम गर्न आग्रह गर्नुभयो। उहाँले रक्षा प्रविधि अनुसन्धान, भू राजनीतिक सोच र नयाँ विचारहरू मार्फत देशको रक्षा पारिस्थितिक प्रणालीलाई बलियो बनाउन योगदान दिन पनि आग्रह गर्नुभयो। श्री सिंहले जोड़ दिनुभयो, कुनै पनि सेनाको लागि शक्ति केवल हतियार र गोला बारूदबाट मात्र आउँदैन, तर ती हजारौं अदृश्य हातहरूबाट पनि आउँछ जुन सधैँको लागि समर्थनमा यसको पछाडि उभिन्छ। उहाँले भन्नुभयो, एएफएचक्यू नागरिक सेवाहरू ती अदृश्य तर निर्णायक शक्तिहरूमध्ये एक हो।
किसी भी सेना को शक्ति केवल हथियारों और गोले बारूदों से ही नहीं मिलती है, बल्कि उन हजारों ऐसे अदृश्य लोगों के द्वारा भी मिलती है जो हमेशा उसके पीछे, उसके सपोर्ट में पूरी लगन के साथ खड़े रहते हैं। Armed forces headquarter civilian services उन्हीं अदृश्य लेकिन निर्णायक शक्तियों में से एक है।
विधानसभाका 3 सीटहरूमा 30 जुलाईमा सम्पन्न भएको उपचुनावको लागि मतगणना जारी छ। रुझानमा बिहारको बाँकीपुरदेखि जनसुराज पार्टीका उम्मेद्वार प्रशान्त किशोरले अग्रता लिएका छन्। गुजरातको मञ्जर विधानसभा क्षेत्रमा भाजपाका सत्येन्द्र पटेलले बढ़त बनाएका छन्। यसै गरी नै मध्य प्रदेशको दतियामा कांग्रेसका प्रत्याशी घनश्याम सिंह अगाडि छन्। वन विभागले अरुणाचल प्रदेश, बिहार, पश्चिम बंगालको उप हिमालय क्षेत्र र सिक्किममा आज भारीदेखि भारी वर्षाको लागि अरेन्ज अलर्ट जारी गरेको छ। भोलि हरियाणा, चण्डीगढ, पञ्जाब, हिमाचल प्रदेश, उत्तराखण्ड र उत्तर प्रदेशमा पनि भारी वर्षा हुने सम्भावना छ। अण्डमान र निकोबार टापुहरू, आसाम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोराम, छत्तीसगढ़, तटीय कर्नाटक, झारखण्ड, केरला, माहे, कोकण, गोवा र मध्य महाराष्ट्रमा आगामी 2 दिनमा यस्तै मौसमको अवस्था अपेक्षा गरिएको छ। विभागले तटीय आन्ध्र प्रदेश, केरल, माहे, लक्षद्वीप, उत्तरी आन्तरिक कर्नाटक, तमिलनाडु, पुडुचेरी, कराइकल र अण्डमान र निकोबार टापुहरूमा भोलिसम्म बिजुली र तेज हावा चल्ने अनुमान गरेको छ। आज राष्ट्रिय राजधानीका केही भागहरूमा पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
नीट परीक्षालाई लिएर विद्यार्थीको विरोध प्रदर्शनका क्रममा भएको कथित पुलिस कार्यवाही लगायत धेरै मुद्दाहरूमा गतिरोधका कारण आज लोकसभा दिनभरिको लागि स्थगित गरिएको छ। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी र युवा मामला तथा खेलकुद मन्त्री डाक्टर मनसुख माण्डवियाले ग्लासगो राष्ट्रमण्डल खेलमा भारतीय टोलीको उत्कृष्ट प्रदर्शनका लागि बधाई दिनुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले सशस्त्र बल मुख्यालय AFHQ सेवाहरू रक्षा मन्त्रालयको संस्थागत धरोहर हुने बताउनु भएको छ। विधानसभाका 3 सीटमा 30 जुलाईमा भएको उपचुनावको लागि मतगणना हुँदैछ। अनि मौसम विभागले अरुणाचल प्रदेश, बिहार, उपहिमालय, पश्चिम बंगालको उपहिमालय क्षेत्र र सिक्किममा आज भारीदेखि अधिक भारी वर्षाको लागि अरेन्ज अलर्ट जारी गरेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।